लाग्यो तपाईँहरूलाई फिल्म कस्तो लाग्यो?
एकदम राम्रो, रिमेक एकदम राम्रो छ है त।
राम्रो लाग्यो? कस्तो लाग्यो फिल्म हजुरलाई? राम्रो लाग्यो?
यस।
कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो?
कस्तो हुन्छ सिनेमा, अब धेरै हौसिनु पर्ने जरुरी त छैन जस्तो लाग्छ। अहिलेसम्म राम्रै रेस्पोन्स आइरहेको छ सिनेमाको। मान्छेहरूलाई इमोसनल कनेक्ट हुने चाहना छ, मन ढुकढुक भइरहेछ, एकदम धेरै ढुकढुक भइरहेछ।
आज मैले अब प्रकाश राउतजीको फ्यान क्लब पनि भेटेँ है, धेरैजना आउनु भएको थियो। हामी चाहिँ प्रकाश राउतको फ्यान, हामी सबैजनाले चाहिँ हुन्छ नि उहाँलाई सपोर्ट गर्न लागि आएको पनि भन्नुभएको थियो। भेट्नुभयो कि भएन, कस्तो प्रतिक्रिया पाउनुभयो त्यो सुनौँ न।
खुसी लाग्यो। सर्वप्रथम सबैजनालाई धन्यवाद होइन, यत्रो वर्षदेखि काम गरिरहेको भएर कोही न कोही सिनेमा कहिले आउँछ भन्ने खालको दर्शकहरू पनि हुनुहुन्छ। राम्रो प्रतिक्रिया पाइरहेका छौँ, एकदम इङ्गेजिङ छ सिनेमा, इन्टरटेनिङ पनि छ, सँगसँगै उहाँले बनाए जस्तो इमोसनल कनेक्सन पनि हुन्छ। म सर्वप्रथम लक्ष्मण सरलाई एउटा राम्रो चलचित्रको लागि बधाई दिन चाहन्छु। आशा छ साँझसम्म अझै राम्रै हुन्छ।
राम्रै हुन्छ। तपाईँलाई कस्तो लागिरहेछ?
मलाई त एकदम रमाइलो लागिरहेछ। हाम्रो डिरेक्टर साहबले म्याजिक गर्नुभएको छ, यो म्याजिकको जादु निस्किरहेछ, त्यो सबभन्दा ठुलो कुरा हो। अनि राम्रो भइरहेछ।
सौगात दाईको धन हो नि त, सौगात दाईको धनै उहाँ नै हो है,
सौगात दाईको प्रतिनिधि पनि उहीं हो है,
उहीँ हो, धन पनि उहीं हो।
मलाई त तपाईँको बुढा खोइ, तपाईँको बुढा खोइ भनेर सोधिरहेको छु केटीहरूले।
बुढा घरमा भनिदिनु पर्थ्यो नि,
बुढा घरमा भनिदिनु होइन, सुटिङमा जानुभएको छ भने नि कहाँ घरमा
हाम्रो बुढाबुढीको झगडा परालको आगो चलिरहेछ भनिदिनु न।
त्यही भन्नुपर्छ।
कस्तो लागिरहेछ नानु? कति धेरैजना मान्छेहरू फोटो खिच्न आइरहनु भयो होला है, डर त लागेको छैन नि? छैन। कस्तो लागिरहेछ त?
मलाई एकदमै राम्रो लागिरहेछ। हजुरहरू सबैजनाले मलाई यहाँसम्म पुर्याउनु भयो, माया गर्नुभयो।
त्यही नै हो। ओके, सुहानीजीको चाहिँ फिल्मको चाहिँ जहिले पनि हुन्छ नि एउटा पक्ष चाहिँ रुवाउने पक्ष चाहिँ हुँदैन रहेछ क्या हो नि?
अब मम्मीको बिडो थामे।
त्यो त सबै धेरैजनाले झरना थापाको हुन्छ नि त्यो झल्कोलाई मेटाइरहने काम गरिरहेछ यति बेलामा सुहानाले भनेर पनि भनिरहनु भएको छ होइन। आफ्नो आमाको कामलाई र तपाईँको कामलाई बराबर स्थानमा राखिरहँदाखेरि एउटा छोरीलाई कस्तो महसुस हुँदो रहेछ?
Mama, I did it! But at the same time, I think यो स्थान पनि मम्मीले सुरु गरिदिएर हो यहाँसम्म आउनु भएको, so I think I'm very grateful.
हजुर, यो परालको आगो गर्ने बेलामा मम्मीको पुरानो चलचित्रहरू हेर्नुभयो कि भएन तपाईँले?
हेरेँ होइन, ममा मेन्टर होइन, आफै टाइम टाइममा डायलग पढ्दा यसो आइहाल्थ्यो, देखिहालिन्थ्यो।
कस्तो लाग्यो त्यो हुन्छ नि यो अहिले आफूले हेरिरहँदाखेरि पनि चलचित्रको केही झलकहरू अलिअलि हेरिरहँदाखेरि पनि मैले राम्रो काम गरेँ भन्ने आफूभित्रबाट सन्तुष्टि छ कि छैन तपाईँलाई?
मलाई जज चाहिँ गर्न आउँदैन, तर एउटा इन्टुइटिभ भाइब चाहिँ आउँछ सधैँ। सो राम्रो कथा, मौलिक कथा बोकेको हुनाले चाहिँ मनमा बस्छ भन्ने चाहिँ आशा।
आशा। हजुर, तपाईँले त अबदेखि त अर्को चलचित्रले गर्दा थोरै धेरैजनाको आँखाहरू पनि रसाइरहेछन् होइन, कस्तो लागिरहेछ? किनभने चलचित्र गरिरहने परिप्रेक्ष्यमा चाहिँ तपाईँलाई पनि हुन्छ नि त धेरै आशा बोकिएको व्यक्ति हो तपाईँ होइन, धेरैजना चलचित्रकर्मीहरूले पनि होइन। अहिलेको टाइममा त्यो आशालाई मैले राम्रो ठाउँमा चाहिँ उपयोग गरिरहेको छु होइन, मैले आशा देखाएँ भन्ने भइरहेछ कि छैन?
त्यो आफैले त भन्न नमिल्ला होइन। अब हामीले त एउटा अवसरको खोजीमा भइरहेका हुन्छौँ कि एउटा राम्रो पात्र निर्वाह गर्न पाइयोस् होइन, र फिल्म चलोस् पनि भन्ने आशा हुन्छ व्यावसायिक हिसाबले। तर पर्दामा हेरिरहँदाखेरि चाहिँ जस्तो अघि निस्कँदाखेरि एकजना दिदी मसँग बोल्दै बोल्नु भएन होइन, नबोली जानुभयो, तिमीसँग बोल्न मन छैन बुढी कुट्नी भन्नुभयो होइन। अनि त्यस्तो गर्दाखेरि त्यो एउटा क्यारेक्टरको इम्प्याक्ट पर्दाखेरि चाहिँ एज एन एक्टर चाहिँ ल राम्रै छाप छोडिने भयो भने जस्तो चाहिँ लागिरहेको छ।
हजुर, यो फिल्म हेरुन्जेलसम्म चाहिँ सबैजनाले सबै कुराको तारिफ गर्नुभएको छ, एउटा कुराको कम्प्लेन चाहिँ आज अलिकति मेकअप चाहिँ ओभर भयो अरे होइन। अब मैले चलचित्र हेरेको छैन, कसको मेकअप ओभर छ यहाँबाट? डिरेक्टरलाई सोध्नु कि क्या हो?
यस्तो हो, सिनेमामा अलिकति के हुन्छ भने यो आर्टमा होइन, केटी मान्छेलाई राम्रै देखाउनुपर्छ, राम्रो हुनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। त्यो गाउँको फिल्म भन्दा बित्तिकै लिपस्टिक नलगाउने, टिकै नलगाउने हुनु हुँदैन। हिरोइन भनेको सधैँ हिरोइनै हुनुपर्छ, राम्रै हुनुपर्छ।
ओके, सो तपाईँहरूलाई लाग्यो आफ्नो मेकअप ओभर लाग्यो कि लागेन चलचित्रमा?
अहिले फिल्मै हेरेको छैन, कस्तो टेन्सन, हामीले फिल्मै हेर्नु पाएको छैनौँ
छैन होला।
ला नत्र त यता ब्लस अलिक बढी भएछ क्या हो?
खासमा।
ए कलरिङ भएन क्या हौ?
होइन मैले
कलरिङ भएन क्या हो?
यो चाहिँ हो, यो चाहिँ क्वेसन गर्नु।
त्यो चाहिँ हुनसक्छ।
त्यो चाहिँ हुनसक्छ है।
तर केही कम्प्लेन छैन, त्यही मेकअप त एकजनाले ओभर मेकअप चाहिँ अलिकति भनेर भन्नु।
ओहो, अब हामीले फिल्म हेरेको छैन दाइ, के भएछ कलरिङ भन्नु पर्यो।
खोइ अब चलचित्र हेर्नुपर्ने भयो आफूले पनि, तर सायद प्रतिक्रिया लिनको लागि बिजी पनि हुनुहुन्छ होला। अब जतिजना दर्शकले यति बेला हामीलाई हेरिरहनु भएको छ, कसरी अपिल गर्न चाहनुहुन्छ चलचित्र हेर्नको लागि?
अब यस्तो हो, अब श्रीमान श्रीमतीको फिल्म हो होइन, श्रीमान श्रीमतीको लाइफ कलरफुलै हुन्छ, त्यो भएर हाम्रो सिनेमा कलरफुलै छ।
एउटै भए पनि कम्प्लेन सुन्नै नखोज्नु भयो नि त।
होइन, कम्प्लेनलाई टक्क यो यही अलिअलि कहीँ केही भइहाल्छ।
कहीँ ठिक छ, ठिक छ।
अब हामी पार्ट टूमा कम गर्छौँ।
मैले जस्तो छु त्यस्तै नै गर्छु मुभीमा पनि। कलरिङ चाहिँ के भयो भने अब क्वेसन आइरहेको छ ला हो र।
सायद कहिलेकाहीँ स्क्रिनमा पनि प्रब्लम आएको हुनसक्छ।
ए अँ, त्यहाँ पनि छ, धेरै कुरा छ।
ओके, सो कसरी अपिल गर्नुहुन्छ दर्शकहरूलाई चलचित्र हेर्नुको लागि?
परालको आगो हजुरको नजिकै सिनेमा हलमा लागिसकेको छ र सबैजनाले मन छोयो भन्ने हुनुहुन्छ। एकचोटि किन मन छोयो भनेर नआइदिनु न त।
ओ my God,
training तपाईँबाट हो कि क्या हो?
होइन होइन, म लिइरहेको छु खासमा, म सिकिरहेको छु गौतलीबाट।
ए उहाँको त फेरि घरबाटै ट्रेनिङ हुन्छ नि त,
अनि
मेरो त उठेदेखि ट्रेनिङ।
उठेदेखि ट्रेनिङ होइन। बिहान कसरी हुन्छ लाइक अलिकति यहाँ पहिला गइहाल्छु ल, लाइक तपाईँलाई हुन्छ नि अभिनयको लागि एक्सप्रेसनको लागि हुन्छ नि कसरी ट्रेन गर्नुहुन्छ झम्पाजीले या फिर हुन्छ नि बाबाले?
सुट हुने बेला, स्टोरीको सुट हुने बेला चाहिँ आफ्नै क्यारेक्टरमा बस्नुपर्छ भन्ने छोडिदिन्छ, तर एभ्री डे जसरी सबैको सामु आउनु पऱ्यो चाहिँ त्यति बेला चाहिँ पापाले धेरै भन्नुभयो, यस्तो भन्नुपर्छ, यस्तो गर्नुपर्छ, यसरी हिँड्नुपर्छ, यस्तो धेरै छ लिस्ट।
धेरै छ एक दिन बसेर छलफल गर्नुपर्ने छ। सो तपाईँको के चाहिँ कसरी अनुरोध गर्न चाहनुहुन्छ? पहिला सुरुमा तपाईँलाई पनि सोधौँ न, आफूले आफूलाई कसरी ट्रेन गर्नुहुन्छ?
म त्यहाँ ल ल।
आऊ कसरी ट्रेन गर्नुहुन्छ सुनौँ न,
ट्रेन गर्ने ए हजुर,
लाइक अभिनयको लागि र एक हिसाबले गाउँ पाखा पहराको हुर्केको व्यक्तिमा
होइन, म चाहिँ पहिलो कुरा चाहिँ ट्रेन गर्ने भन्दा पनि मलाई आफूलाई यो पात्र चाहिँ म स्वाभाविक रूपमा मैले खत्रै अभिनय गरिनँ भने पनि म चाहिँ यसमा सुट हुन्छु है भन्ने लागेपछि मात्रै म स्क्रिप्ट लिन्छु अथवा चलचित्र साइन गर्छु। त्यसले गर्दाखेरि चाहिँ म पहिला पात्रको मनोविज्ञान बुझ्छु र त्यसलाई टेक्निकल्ली चाहिँ देखिने प्रयास चाहिँ गर्छु।
भनेपछि अहिलेसम्म आफूले आफूलाई अभिनयमा च्यालेन्ज चाहिँ गर्नु भएको छैन, कम्फर्ट जोनमै हुनुहुन्छ।
यो चामे चाहिँ अलिक च्यालेन्जिङ थियो तुलनात्मक हिसाबले। मैले आजसम्म गरेका सिनेमाहरूमा चाहिँ यो चामे चाहिँ मभन्दा एकदमै फरक थियो। त्यसले गर्दा यो चाहिँ मेरो लागि आफैमा च्यालेन्जिङ
सायद विशेष गरी श्रीमान श्रीमती नकुट्ने कुराहरू तपाईँको लागि च्यालेन्ज
होइन। जस्तो उसको जुन अन्डरस्ट्यान्डिङ लेभल छ, जुन अहमता छ, जुन रिस छ, सबै कुराहरूमा चाहिँ त्यो चाहिँ म होइन भन्ने लाग्छ। Thank you so much.
शालीन हुनुहुन्छ।
Thank you.
नानी।
Thank you. Thank you.
फिल्म तपाईँलाई
राम्रो छ।
के कुराले मन छुयो? कस्तो लाग्यो?
नमस्ते, राम्रो छ। जुठे र सुन्तलीको रोल मलाई एकदम मन पर्यो होइन। अनि जसको पनि बुढाबुढीमा झगडा हुन्छ, यस्तो हुन्छ भनेर जस्तो देखाएको छ। धेरै राम्रो छ, सबैजना आइदिनु होला। धन्यवाद।
साह्रै राम्रो, साह्रै। फेरि म साथीहरू लिएर आउँछु हेर्नु।
कस्तो लाग्यो तपाईँलाई फिल्म?
एकदम ठिक छ। समसामयिक विषयलाई चाहिँ नि समेटिएको छ। अहिले घर परिवारमा हुने कुराहरूलाई सबै राम्रो छ। हिट हुन्छ पिक्चर।
तपाईँलाई कस्तो लाग्यो?
मलाई त्यस्तै हो, राम्रो लाग्यो, राम्रो लाग्यो।
के कुराले मन छुयो?
अब जे होस् हाम्रो घर परिवारमा हुने, गाउँघरमा हुने चाहिँ अब सहर बजारमा त त्यस्तो खासै छैन। गाउँघरमा चाहिँ नि हुने उत्पीडनहरू चाहिँ नि यसमा समावेश भएको देखियो। त्यो
कलाकारको अभिनय, कलाकारको अभिनय, कलाकारहरूको अभिनय के फिल्ममा?
है, बुझिनँ।
कलाकारहरूको अभिनय फिल्ममा कस्तो लाग्यो?
एकदम एकदम राम्रो। उहाँ चाहिँ अब सबै अब देखिरहेको चिनिरहेको कलाकारहरू है, अब भेटभाट भइरहेको एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो थियो, राम्रो थियो, एकदमै राम्रो।
एकदमै राम्रो छ। म त पुरै बिग फ्यान भएँ।
एकदम रमाइलो।
राम्रो। मलाई चाहिँ ठिक्कको लाग्यो है, पैसा असुल ठिक्क, त्यस्तो राम्रो नि ठिक्क।
ठिकै छ, राम्रै लाग्यो।
कतिको रुनु भयो फिल्म हेरेर?
ठिकै भयो।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो भयो बाबु, धेरै राम्रो, राम्रोसँग चलोस् होइन त सबैले।
फिल्म हेरेर
अलिअलि आँसु आयो।
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो, फेरि हेरौँ हेरौँ लाग्यो, एकदम धेरै रोइयो।
तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो एकदम।
कस्तो लाग्यो?
एकदम राम्रो छ है, समाजको एकदम यथार्थ चित्रण गरेको छ। परालको आगो जस्तै हुनुपर्छ सम्बन्ध भन्ने।
कस्तो लाग्यो?
हजुर एकदम राम्रो छ।
एकदम राम्रो लाग्यो भाइ।
राम्रो छ।
कस्तो लाग्यो?
रोयौँ हामी त दरादरी नि।
एकदम राम्रो छ है। अब यो हाम्रो पुरानो कथामा आधारित हो होइन, अब लेटेस्ट उयो होइन, तर मन छुने खालको छ। अब म आफै रोएँ भनेपछि अब यहाँ कति रुनु होला दर्शकहरू। एकदम राम्रो छ, राम्रो छ। अब यस्ता यस्ता फिल्महरू बनिराख्नुपर्छ। अब यो चाहिँ सुपर हिटै होला जस्तो चाहिँ मलाई चाहिँ यसो लागेको छ।
कस्तो लाग्यो?
राम्रो छ, कथावस्तु एकदम राम्रो।
कस्तो लाग्यो?
राम्रो, एकदमै राम्रो, धेरै राम्रो लाग्यो।
के कुराले मन छुयो? रुनु भयो?
हजुर।
फिल्म हेरेर रुनु भयो भएन?
रुएन, रुए, एकैछिन रुएँ, स्वास्नीलाई फिल्म रुएँ।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो फिल्म?
समसामयिक छ, राम्रो छ, एकदमै मन छुने खालको छ।
एकदम आनन्द, एकदम रमाइलो लाग्यो, राम्रो लाग्यो।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो होइन,
माया लाग्यो।
माया गर्नुपर्छ।
केटा मान्छेहरू चाहिँ बुढीसँग चाहिँ जस झुकेको खण्डमा चाहिँ घर व्यवहार राम्रो हुँदो रहेछ भनेको चाहिँ।
सुन्नु, वास्तवमा नेपाली फिल्महरू पनि यति इन्जोय गरेर हेर्न सकिँदो रहेछ भन्ने अनुभव भयो। एकदमै राम्रो छ नेपाली फिल्म, एक्सिलेन्ट
एक्सिलेन्ट छ ल, एमा ए।
हँसाइ हँसाइ रोइदियो।
एकदम राम्रो छ। गौँथलीको चाहिँ दुःख एकदम हेर्नै नसकेको कि मैले, पछि राम्रो लाग्यो, माया गरे भएर है। धेरै राम्रो।
हजुर राम्रो लाग्यो, राम्रो, एकदम राम्रो।
एकदम रमाइलो।
हजुर हामी चाहिँ भुटानबाट हो। फिल्म एकदमै असाध्यै राम्रो लाग्यो, मन पर्यो। हजुर
फिल्म हेरेर रुनु भयो भएन?
मन पर्यो एकदमै, हजुर राम्रो लाग्यो।
हजुर तपाईँको एकछिनपछि अहिले दर्शक।
Movie was very nice, sentimental, एकदमै राम्रो लाग्यो। अन्त उता अस्ट्रेलियाबाट डाइरेक्ट दिल्ली आएर, दिल्लीबाट डाइरेक्ट यता काठमाडौँ आएर घुम्नु आएको। एकदम यो मुभी चलिरहेको छ, एकदम राम्रो हजुर। सेन्टिमेन्टल एट्याचमेन्ट, अन्त भुटानको नेपालको रिलेसन्सहरू जस्तो छ त्यस्तै यो मुभीमा एकदमै एट्याचमेन्ट, सेन्टिमेन्टल कनेक्सन एउटा है जुन चाहिँ हुन्छ, त्यो सबैले बुझ्नु जान्ने कुरा हो एउटा छ। Thank you.
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, धेरै पछि मौलिक फिल्म हेर्न पाइयो होइन, राम्रो लाग्यो, राम्रो छ।
एकदमै राम्रो छ। नेपाली फिल्महरूलाई पनि सपोर्ट गऱ्यौँ होइन, एकदमै राम्रो लाग्यो, सबै आएर हेरिदिनु होला। धन्यवाद।
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो बाबा मलाई त।
तपाईँ रुनु भयो भएन फिल्म हेरेर?
म घर व्यवहारमा भिजे मान्छे,
घर व्यवहारको फिल्म रहेछ है, म खुसी भएँ।
सामाजिक फिल्म बनाएर रहेछ नेपाली, एकदम राम्रो छ, साह्रै धेरैचोटि रुवायो।
के कुराले मन छोयो तपाईँलाई?
हजुर, यो परिवारमा एउटा आखिर जस्तै भने श्रीमान श्रीमती भनेको एउटै हुनपर्छ होइन, हुन्छ त्यो श्रीमानले सानो सानो टर्चर दिँदा पनि कति गर्छ भन्ने कुरा, अनि परिवारमा जिम्मेवारी बोध।
के कुराले मन छोयो?
अहिलेसम्म नेपाली फिल्ममा जहाँ पनि खालि बुहारीले घर बिगारेको, बुहारीले गर्दाखेरि बिग्रेको थियो, तर यो एउटा मात्र सायद फिल्म होला कि जहाँ चाहिँ छोरा पनि खराब हुन्छन्, बुहारी ठिक हुँदा हुँदै पनि बिग्रिन्छ है घर भन्ने सन्देश पनि दिएको छ कि लुकेको सन्देश त्यो जस्तो पनि छ।
माइतीबाट
मैले
बाबाआमाले घर राख्नु न छोरीले भने नि।
राम्रो छ। हाम्रो पनि यहाँ 80-83 वर्षको आमालाई लिएर आएको छौँ हामीले। हेर्नु
एकदम नेपाली कल्चर एकदम राम्रो छ,
एकदमै खतरा इमोसनल भयो म।
सिम्पल स्टोरी, ब्युटिफुल मुभी, अनि एक्टर्सहरूले पनि एकदम जस्टिस दिनुभएको छ। एकदम राम्रो फ्यामिली मुभी रहेछ यो धुरन्धरहरूको टाइममा। अनि यो खालको मुभीहरूले चाहिँ थोरै स्केप जस्तो दिँदै रहेछ होइन। जस्तै अब हामी ठुलो भोज भतेरहरूमा गयो भने आइसक्रिमले हामीलाई तान्छ नि, हो त्यस्तै ठुलो ठुलो मुभी, बिग बजेटको मुभीहरूभन्दा पनि एउटा सिम्पल स्टोरी, फ्यामिली मुभी, फ्यामिलीसँग कहिलेकाहीँ टाइम स्पेन्ड गर्नु आउनु पऱ्यो भने चाहिँ यो मुभीले एकदम राम्रो गर्न सक्छ। सबैजनाले एकदम राम्रो एक्टिङ गर्नुभएको छ, अनि भैँसीले पनि राम्रो एक्टिङ गरेर रहेछ बिचमा चाहिँ रमाइलो लाग्यो, राम्रो छ मुभी।
कलाकारहरूको अभिनय
सबैको एकदमै राम्रो छ, एकदम राम्रो छ। मैले भनिहालेँ, देखिरहेको एक्टरहरू जस्तो सौगात मल्लहरू हुनुहुन्छ, अनि त्यसपछि हाम्रो सुहाना थापाजी, उहाँलाई झर्ना म्यामले गुडिया रानी भनेर बोलाउनु भएको छ भनेर मैले कहाँ सुनेको थिएँ, एक्चुअलमै गुडिया जस्तै हुनुहुन्छ उहाँ नि, एकदम राम्रो। अनि प्रकाश सर, ब्युटिफुल मुभी।
तपाईँ रुनुभयो कि भएन फिल्म हेरेर?
त्यस्तो रुने नै गरेर त परेन, तर अब जो जो नवविवाहित हुनुहुन्छ या लभै भइरहेको छ भने आएर हेर्नुहोस्, धेरै कुरा हाम्रो भाइले नै सिकेँ भन्दै थियो। आउनु एकचोटि, अब प्लिज मुभी हेरेर सिक्यौ नि कसरी फकाउनु पर्छ
यहाँ भोलि बुढी रिसाएर गयो भने कसरी फकाइ ल्याउने भनेर सिकेँ।
सिक्यो भने चाहिँ एकदम राम्रो छ, एकदम राम्रो मुभी छ। Thank you.
खिच्दै हुनुहुन्छ, कसले चाहिँ खिच्दिने फोटो ल्याउनु त क्यामेरा, तपाईँको खिच्ने फोटो
भएर खेल्नु भएको रहेछ। तपाईँ हँसाउने मान्छेले यति सेन्टिमेन्ट रोल खेल्नुभयो भनेर मलाई एप्रिसिएट गर्नुभयो, माया गरिदिनु भयो, धेरै नै राम्रो। सबैले चलचित्रलाई चाहिँ एकदमै माया गरिदिनु भएको छ, राम्रो भनिदिनु भएको छ, त्यही नै सुन्दै आएका छौँ बिहानदेखि हामी।
यता लक्ष्मण दाई, कस्तो माहौल भइरहेछ, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
अब अहिलेसम्म त राम्रै प्रतिक्रिया पाएको छौँ, अब हेर्दै जाउँ, अझै राम्रो होस् भन्ने होप छ, राम्रो हुनुपर्छ। यो सबै परिवारले हेर्नुपर्ने एउटा सिनेमा हो, त्यो भएर सबैजना आइदिनु होला, हेरिदिनु होला भन्ने ठुलो आशा गरेका छौँ हामीले।
यता दिदी हुनुहुन्छ, आज एक्लै दौडिराख्नु भएको छ, जोडी बेगरै जोडी हराएको मान्छे जसरी कुदिराख्नु भएको छ, कस्तो भइरहेछ आज?
म बुढा हराएको मान्छे होइन, बुढा हराएको मान्छे। त्यही हो, राम्रो प्रतिक्रिया आइरहेछ। अनि हामी एउटा परिवार मिलेर, टिम मिलेर फिल्म बनाएर अनि यो हलसम्म आइपुगेको छ। अब अहिले सबै परिवार परिवार आएर फिल्म हेरिराख्नु भएको छ, अनि त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो। अनि उहाँहरूले मन पराइदिइराख्नु भएको छ, त्यो रमाइलो लागिरहेछ हामीलाई त अहिले त। त्यही हो।
प्रकाशजीको यो वर्षको पहिलो रिलिज होइन, कस्तो भइरहेछ? पहिलो दिन बिहानैदेखि हल हलमा हुनुहुन्छ होइन, आज कस्तो भइरहेछ?
जस्तो आज आउने दर्शकहरू चाहिँ मलाई लाग्छ सिनेमाको लागि चाहिँ असाध्यै प्योर अडियन्सहरू, जो चाहिँ रेगुलर कि त दुई तिनवटा कुरा हुन्छ जस्तो लाग्छ। एउटा चाहिँ आज शुक्रबार फिल्म हेर्न जाउँ न त, शुक्रबार चाहिँ फिल्म हेर्न जाने भन्ने खालको प्लान गर्ने दर्शकहरू। अर्को चाहिँ पर्सनली हामीलाई एज एन आर्टिस्ट फलो गर्ने, आज फलानुको फिल्म आउँदैछ है भनेर हेर्न आउने दर्शक हुनुहुन्छ। अर्को चाहिँ फेरि फिल्मको आफैमा हाइप, यसको ट्रेलर होइन, गीतहरूले गर्दा हाइप क्रिएट गरेको हुन्छ, त्यसले गर्दा आउने दर्शकहरू हुनुहुन्छ। सो आजको दर्शकहरू चाहिँ सिनेमालाई नियमित रूपमा पछ्याउने दर्शकहरू हो जस्तो लाग्छ। त्यसले गर्दा म आजको दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। यतिखेर हामी काठमाडौँको दर्शकहरूलाई मात्र भेट्ने सकिरहेका छौँ, तर हामीलाई दमकबाट, बुटवलबाट, नेपालगञ्जबाट, चितवनबाट, पोखराबाट, काठमाडौँ बाहिरबाट पनि उत्तिकै दर्शकहरूले माया देखाइरहनु भएको छ। र हलहरूमा जाँदाखेरि चाहिँ आज विशेष गरेर फ्यामिली अडियन्सहरू यहाँ हेऱ्यौँ, धेरैजना महिला दिदीबहिनीहरू 14जना, 15जना, 10जना, 8जना आमासहित आएको देख्दाखेरि चाहिँ आज पहिलो दिन नै दर्शकहरूको राम्रो साथ पायौँ जस्तो लागिरहेको छ।
हुन त पहिलेदेखि नै मैले अस्तिको हाम्रो अलग कुरो, यदि अब विरोधको लागि विरोध नगर्ने हो र यदि राम्रो एकदम टिपिकल एकदम अर्ग्यानिक नेपाली फिल्म हेर्ने हो भने परालको आगो अत्यन्त राम्रो बनेको छ, जुन दर्शकहरूले बताउनु भएको छ, अत्यन्तै राम्रो छ।
यता दाईको
वास्तवमा एउटा यो फिल्मको लेखकको हैसियतले के भन्छु भने हिजोसम्म यो फिल्म हाम्रो मुठीमा थियो, हामीले प्रचार गर्ने सिलसिलामा के के भन्यौँ त्यो आफ्नो ठाउँमा छ, तर आज हामीले मुठी खोलिदिइसकेका छौँ होइन। अब पालो भनेको चाहिँ नि यताबाट सिनेमाले बोल्ने, उताबाट दर्शकले जवाफ दिने, कस्तो लाग्यो के लाग्यो भनेर। अब यति बेला चाहिँ अब हामीले केही पनि बोल्नुको केही पनि उ छैन जस्तो छ। अब हाम्रो सिनेमाले बोल्छ, प्रतिक्रिया दर्शकले दिनुहुन्छ र उहाँहरूले आज पहिलो दिनमा प्रतिक्रिया असाध्यै राम्रो दिनुभएको छ। त्यसको लागि सम्पूर्ण दर्शकहरूलाई हार्दिक धन्यवाद, आभार। र आगामी दिनमा पनि उहाँहरूले यस्तै गरी सकारात्मक प्रतिक्रिया दिनुहुन्छ, फिल्म मन पराउनुहुन्छ भन्नेमा म चाहिँ पूर्ण विश्वस्त छु। धन्यवाद।
फ्यान मोमेन्ट पनि जिउनै पर्यो होइन, यति धेरै माया पाइरहनु भएको छ, जति पनि अडियन्सहरू हेर्न आउनु भएको छ होइन, धेरैजनाले तपाईँलाई अलिकति नेगेटिभ हिसाबले पनि लिइरहनु भएको छ, त्यतिकै माया पनि दर्शाइरहनु भएको छ होइन। के लागिरहेको छ परालको आगोले अब चाहिँ आगो बाल्ला भन्ने देखिरहेको छ?
होइन, राम्रो आज फर्स्ट डेकै उत्साह राम्रो छ सबैतिरबाट। अब खासमा अब हामीले त आजसम्म मात्रै हो हाम्रो एफोर्ट जस्तो लाग्छ। भोलि शनिबारसम्म भनौँ न तपाईँ हामी सबैले मिहिनेत गरेँ, त्यसपछि चाहिँ अडियन्सले नै यसलाई आफ्नो तरिकाले ग्रहण गर्नुहुन्छ, उहाँले भन्नुहुन्छ, रिकमेन्ड गर्नुहुन्छ, माउथ पब्लिसिटी हुन्छ, त्यहाँबाट राम्रो आउँछ जस्तो लाग्छ मलाई। भोलि पर्सि अझै फलो बढ्छ भन्ने कुरामा विश्वास छु। र एज अ अडियन्स मैले आज पहिलोपटक पहिलो आफ्नो फिल्म चाहिँ होइन दर्शक भएर दर्शकसँगै बसेर हेरेँ। मलाई एउटा लुकेर एउटा क्यारेक्टरको रूपमा चाहिँ मलाई हेर्ने मन थियो, किनभने यस्तो च्यालेन्जिङ एउटा गर्ने अवसर प्राप्त भएको थियो।
लुकेर हेर्नुभयो?
सो सबैजना रिलेट गर्नुभयो। मलाई अहिले पनि दर्शकहरू रिसाइरहनु भएको छ, कतिपयले त मलाई तिम्रो मुखै हेर्न छैन मन छैन भन्नु भइरहेको छ। त्यसले गर्दा क्यारेक्टरले एउटा चामे चाहिँ मैले निभाउन सकेँ है, म बाँच्न सकेँ त्यो पात्र भने जस्तो खुसी लागिरहेको छ।
श्रीमतीको कुरा चाहिँ कसरी गर्ने? बिहान तपाईँसँग हिँडिरहनु भएको थियो होइन, यति धेरै एउटा क्यारेक्टरले तपाईँले नै भनौँ न गाली पाइरहँदाखेरि चाहिँ के भनिरहनु भएको छ श्रीमती?
होइन, मैले उसलाई चाहिँ पछि भन्दा पनि जस्तो फिल्म हेरिरहँदाखेरि चाहिँ उसले चाहिँ म छेउमै छु र पनि जस्तो क्यारेक्टरसँग भिजिरहेको थियो कि उसलाई चाहिँ गौँथलीको माया लागिरहेको थियो, चामेलाई रिस उठिरहेको थियो चामेसँग, अनि चामेले दुःख पाउँदा बल्ल खाइस् भनिरहेको थियो, उसको मुखबाटै त्यो शब्द निस्किरहेको थियो। भनेपछि उसले त्यो क्यारेक्टरमै बढी रिलेट गर्यो अथवा क्यारेक्टरले जित्यो जस्तो लाग्छ मलाई चाहिँ।
आफ्नो पार्टनर नहुँदा बारम्बार
अडियन्सको मात्र होइन, मलाई पनि एकदमै नरमाइलो लागिरहेको छ मैले आफ्नो पार्टनरलाई भेट्न नपाउँदा होइन, त्यही डाइलग बोल्न नपाउँदाखेरि, खोइ खोइ देखाउँदा धन भन्न नपाउँदाखेरि होइन दुःख लागिरहेछ। यसको अर्थ फेरि काम पनि गर्नु परिहाल्यो। अनि त्यसको बावजुद राम्रो रेस्पोन्स भइरहेछ। अब जतिले हेरिराख्नु भएको छ, सोसियल मिडियामा त्यतिकै राखिदिइराख्नु भएको छ, हामीलाई आएर भनिदिइराख्नु भएको छ, त्यो एकदमै राम्रो पोजिटिभ साइड हो जस्तो लाग्छ फिल्मको।
यता डिरेक्टरलाई सोध्नु, पहिलो दिनको कमाइ कति आउला कति होला भन्ने अनुमान राख्नु भएको छ?
फर्स्ट डे कलेक्सन अलमोस्ट 35-40 लाखको हाराहारीमा हुन्छ जस्तो लागेको छ अहिलेसम्मको बुकिङहरू सबै चिजहरू।
अझ भोलि शनिबार र अब त आइतबार पनि बिदा छ होइन, के छ व्यापक हान्ला भन्ने छ कि छैन तपाईँलाई?
हो,
आज जति दर्शक आउनु त्योभन्दा बढी दर्शक देख्ने अपेक्षा छ कि छैन?
त्यो अभियसली अब एउटा मेकर बिजनेस गर्नलाई नै यो सिनेमा हलसम्म आउने हो। त्यो मानेमा हेर्दाखेरि भोलि र पर्सिको बिदामा चाहिँ आजको भन्दा दोब्बर दर्शकहरूले माया गर्नुहुन्छ भन्ने पूर्ण विश्वास छ।
भनेपछि भोलि 80 लाख, त्यस पछाडि अर्को दिन 1 करोड 80 लाख हो।
तिमीले नास्ता खायो नत्र भने खाउँ।
हजुर, ओके। सो अहिले यति बेला हामीसँग अब सुहानाजी चाहिँ यही भागदौडको क्रममा अलिकति बिरामी हुनुभयो है, के भएको अलिकति सुनौँ न।
होइन, अलिकति अब यो स्ट्रेस फिल भएर हो। अब भोलिदेखि फेरि हामी निरन्तर सिनेमाकै यसरी भेटघाट कार्यक्रममा हिँडिरहेको छौँ।
ओके, सो यता प्रकाशजीलाई सोध्न मन लाग्यो कि तपाईँलाई चाहिँ सायद सोधिएको पनि छैन होला, सबैजनाले उहाँलाई नै झरना थापाको चाहिँ अर्को रूप भनेर भनिरहेको परिप्रेक्ष्यमा तपाईँले पनि हेर्नु भएको थियो पहिला झरना थापाको फिल्महरू होइन, कस्तो लाग्यो तपाईँलाई? हुन्छ नि उहाँले अलिकति मोडर्न क्यारेक्टर निभाइरहँदाखेरि तपाईँले आफूले चाहिँ उहाँको क्यारेक्टर ट्रान्सफर्मेसनलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, सुरुमा चाहिँ मलाई जति पछाडि स्क्रिनमा जति उहाँको प्रेजेन्स एउटा गौँथलीकै रूपमा देखिएको छ, सो उहाँको भनौँ न उहाँले गाउँमा गएर त्यो किसिमको जीवन नबाँचेको, उहाँको भाषा पनि भनौँ न अलिकति यताको भएको हुनाले चाहिँ अलिकति डाउट चाहिँ मलाई लागिरहेको थियो मनमा कता कता। तर उहाँले एकदम पर्फेक्टली कुनै एङ्गलबाट पनि त्यो टाइप उहाँको प्रोनाउन्सिएसन होस्, उहाँको फिलिङ्स होस् अथवा उहाँले फिजिकल्ली गरेका गाउँमा गरेका एक्टिभिटिजहरू, त्यो सबै कुराहरूले चाहिँ मलाई लाग्छ उहाँले गौँथलीभन्दा बाहिर जानुभएको छैन, एकदमै राम्रो देखिएको छ। अब पक्कै अब एउटा लेजेन्डको परिवारमा हुनुको र बेफाइदा त्यही नै हो कि कम्पेरिजन पनि भइहाल्छ होइन, अनि लागिहाल्छ।
एलिगेसन्स पनि लागि नै हाल्छ।
अनि त्यसपछि राम्रो पनि हुन्छ कि उहाँहरूलाई सजिलो पनि हुन्छ काम गर्नलाई, र एट the same time फेरि त्यो कम्पेरिजन त्यो हुन्छ नै। झर्ना दिदीको आफ्नो खालको इतिहास छ, योगदान छ होइन। अब यो नयाँ पुस्ता भएको हुनाले मलाई लाग्छ गौँथलीहरू मार्फत चाहिँ सुहाना थापाहरूले अझै नयाँ कथाहरूलाई हाम्रो समयलाई रिप्रेजेन्ट गरिरहनु भएको हुन्छ। सो एज एन एक्टर दुईजनालाई छुट्याएरै हेर्नुपर्छ जस्तो लाग्छ होइन। झर्ना दिदीको समयमा आफ्नो खालको कथाहरू उहाँले बोक्नुभयो, आफ्नो मेहनत गर्नुभयो, आफ्नो योगदान दिनुभयो। अब सुहाना थापाहरूकोले पनि त्यहाँबाट निस्केर फेरि नयाँ कथाहरू नयाँ योगदान दिनुहुन्छ नेपाली सिने क्षेत्रको लागि जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ दुईजनासँगै काम गर्ने
होइन, त्यस्तो चाहिँ किन लागेन भने चाहिँ जस्तो मैले उहाँसँग पनि मैले बाँचेको जीवनप्रति प्रश्नहरू हुन्थ्यो होइन, अनि मसँग पनि उहाँले बाँचेका जीवनहरूप्रति प्रश्न हुन्थ्यो। अनि म चाहिँ मेरो छोरी पनि भएको हुनाले चाहिँ अहिलेका छोरीहरूले कसरी सोच्छन् होइन, के सोच्छन् होला त उहाँ चाहिँ झर्ना दिदी र सुनिल कुमार सरको छोरी भएको हिसाबले पनि र म त्यही क्षेत्रबाट बिलङ गर्ने भएको हुनाले मेरो छोरीले के सोच्छ होला त, तपाईँ आफ्नो मम्मी ड्याडी कलाकार भइरहँदा के सोच्नुहुन्थ्यो भन्ने यस्तो खालको जिज्ञासा मैले राख्थेँ। तपाईँले भने जस्तै उहाँको र मेरो छुट्टै संसार थियो, तर अन्डरस्ट्यान्डिङ चाहिँ एउटै नै थियो।
सरलाई पनि सोधौँ न है, जसरी अहिलेको टाइममा अब अभियसली दर्शकहरूले एक हिसाबले खोज्ने भनेको नायक र नायिकालाई नै खोजिरहेको परिपाटी हुन्छ होइन, तर तपाईँलाई हुन्छ नि पुरानो कलाकार भनेर कतिजना हुन्छ नि आइरहनु भएको छ, प्रतिक्रिया दिइरहनु भएको छ, धेरै पछि देखियो तपाईँलाई यसरी पब्लिकमा भनिरहनु भएको छ, के छ सुनौँ न।
हजुर हजुर हजुर, ठिक छ। यसको लागि मैले जुन यो परालको आगोमा काम गर्ने मौका पाएँ, त्यसको लागि हाम्रो निर्माता सुशील पोखरेल, त्यसपछि विशेष गरी अझ निर्देशक लक्ष्मण सुनारज्यूलाई एकदम धन्यवाद दिन चाहन्छु र सम्पूर्ण टिमलाई नै धन्यवाद दिन चाहन्छु। अब मैले कन्टिन्यू त्यति खेलिरहेको छैन, किनकि म अब धेरै समय 12-15 वर्ष जति चाहिँ म सिरियलमा चाहिँ इङ्गेज भएको कारणले गर्दा अब यता समय पनि दिन पाइएको थिएन। अब चाहिँ बिस्तारै बिस्तारै फेरि म चाहिँ कमब्याक गर्ने विचारमा छु। अब सबै दर्शकहरूले मन पराउनु भएको छ, राम्रो भनिरहनु भएको छ, मलाई एकदम राम्रो अनुभव भइरहेको छ। त अहिले हेर्दाखेरि त मजै आयो, तर काम गर्ने बेला त जसरी अहिले पसिना छुटिरहेको छ गर्मीले, त्यसै गरी पसिनै छुटिरहेको
हस् हस्, thank you so much. हामी
नि। अब डिरेक्सनको कुरा गर्ने हो भने त लक्ष्मण शेषको त अब के लक्ष्मण सुनार सरको त कुनै छैन, किनकि हामीले त्यो गाउँमा गएर मैले 22 दिन बिताएँ, कसैले 1.5 महिना बिताउनु हो। हेर्दाखेरि जति चाहिँ क्यानभासमा देखिएको छ त्यो त झट्टै हेर्दाखेरि त आँखाले देख्दैन, तर एउटा डाइरेक्टरको आँखाले, एउटा क्यामेराको आँखाले जुन किसिमको चाहिँ क्यामेरामा कैद गर्नुभएको छ, जुन किसिमको क्यानभास भएको छ, जुन किसिमले उहाँले डिरेक्सन गर्नुभएको छ, जुन किसिमले चाहिँ प्रेजेन्टेसन गर्नुभएको छ, जुन किसिमबाट सबै कलाकारले मेहनत गर्नुभएको छ, अब यति राम्रो फिल्म पनि दर्शकहरूले चाहिँ हेर्न आउनु भएन। लौन स्वास्नीको झगडा, परालको आगो के हेर्नु, अब हिजो भर्खर आफूले स्वास्नीलाई कुटी, अस्ति स्वास्नीले मलाई कुटी, अब फेरि त्यहाँ गएर हेर्ने हो भने त कुटाकुट हुन्छ, एक्लै के जानु भनेर नआउनु होला, सबैजना आउनु होला, हेर्नु होला। जय नेपाली सिनेमा, जय परालको आगो।
काम गर्नुभएको छ, जसरी यो टाइम फ्रेममा त्यो बेलाको स्टोरीलाई पोर्ट्रे गर्नुभएको छ, मजा आयो। त्यो के अरे जोइपैको झगडा परालको आगो भने जस्तै हेर्दाखेरि चाहिँ आनन्द आउँछ। त्यति नै हो, खुसी लाग्यो मलाई सिनेमा, जस आनन्द आउँछ हेर्दासम्म। Thank you.
अनि उनीहरूको लभ स्टोरी मन पर्यो, उनीहरूको connections, the way they acted, it was really nice. Thank you. श्रीमान श्रीमतीको झगडा एकदमै धेरै कडा हुँदो रहेछ।
एकदम राम्रो छ भन्नु त, राम्रो छ, एकदम राम्रो। सुहाना थापाको रोल त एकदम झन् राम्रो छ।
राम्रो छ।
मेरो चाहिँ परेको छैन है, एकदम मिलन हुन्छ हाम्रो चाहिँ, अझसम्म परेको छैन, पर्दैन नपरोस्। हस् हजुर, नै गएको छैन, एकदम हाँसी खुसी जान्छौँ हामी त।
फिल्म एकदमै राम्रो लाग्यो मलाई। म त धेरै नै रोएँ होइन, जस्तो लाइक त्यहाँ लभकै कुराहरू धेरै भयो भनौँ न, मैले बुझेअनुसार चाहिँ। अनि फिल्म चाहिँ एकदमै राम्रो थियो। फिल्मबाट चाहिँ अब हाम्रो जस्तो यङ केटीहरूलाई बुझाउन खोजेको थियो पहिला कस्तो हुन्थ्यो र अहिले कस्तो भइरहेको छ भनेर। अनि त्यही हो, केटा नराम्रो पऱ्यो भने धेरै दुःख पाइने रहेछ।
केटा नराम्रो पऱ्यो भने तपाईँ चाहिँ के गर्नुहुन्छ भोलिको दिनमा? त्यस्तो श्रीमान पऱ्यो भने?
यस्तो श्रीमान त्यस्तो सोच्दै नसोचौँ,
नसोचौँ है।
धेरै गाह्रो हुने रहेछ नि त केटीको जिन्दगी भन्ने कुराहरू बुझियो। फिल्म एकदमै राम्रो थियो। उहाँको के अरे आना शर्मा होइन, उहाँको फिल्म चाहिँ खासै हेरेको भनेको पहिला एउटा हेरेँ, अनि यो हेरेको त लाइक एक्ट नसोचेको जस्तो गर्नुभयो, धेरै राम्रो गर्नुभयो।
फिल्ममा जस्तै समाजमा देख्नु भएको छ त तपाईँले कुनै घटनाहरू जस्तै?
यस्तो त धेरै देखेछ नि, देखिरहेछ।
यसको लागि के गर्नु पर्ला? यो फिल्म हेरेर केही म्यासेज दिन सक्छ यो फिल्मले?
यो फिल्मले म्यासेज त त्यही हो, आफ्नो घर परिवारलाई चाहिँ राम्ररी हेर्नुपर्छ, सम्हाल्नुपर्छ भन्ने म्यासेज दिइरहेछ।
ठिक छ, नहेरेको लागि के भन्नुहुन्छ? यो फिल्म के का लागि हेर्ने र किन हेर्नु पर्यो भन्नु?
यो फिल्मले त स्पेसल्ली केटीले हेऱ्यो भने चाहिँ आफ्नो दुःख बुझिन्छ। अब केटाहरूले हेऱ्यो भने चाहिँ उनीहरूले घर कसरी सम्हाल्नु पर्दो रहेछ र इम्पोर्टेन्स के छ भन्ने कुराहरू उनीहरूले बुझ्छन्। त्यही भएर सकेसम्म धेरैलाई हेर्न आउन म सचेत गर्छु। लाइक हामी जस्तो यङ पिपलहरू त झन् धेरै आउनुपर्छ यो हेर्नको लागि। अनि उनीहरूले पहिलाको कस्तो तरिकाको हुन्छ, पहिला यो कस्तो थियो भन्ने कुराहरू पनि ज्ञान पाउन सकिन्छ। पहिलाको समाज र अहिलेको समाज एकदमै डिफ्रेन्स पनि भेटिन्छ। त्यही भएर आउनलाई सबैलाई रिक्वेस्ट गर्छु।
हस्, thank
Thank you.
हस्, thank you.
दाइको लिउँ न, के कति बेला लिने? आउनु दाइ। दाइ, कस्तो भइरहेछ?
हजुर।
रेस्पोन्सहरू कस्तो आइरहेछ? कति खुसी हुनुहुन्छ आज दोस्रो दिन?
होइन, अब यस्तो के एउटा आफूले गरेको चिजको जुन सर्वत्र प्रशंसा पाउँदाखेरि त्यो कुनै पैसासँग तुलना नहुने चिज हो नि त होइन। अब जुन अमूल्य जुन दर्शकहरूबाट श्रोतावृन्दहरूबाट हामीले प्रशंसा पाएको छ, म त गदगद छु, एकदमै खुसी छु।
गदगद हुनुहुन्छ। तर पैसाको कुरा नगरे नि, अब प्रड्युसर भइसकेपछि त पैसाकै कुरा आउँछ होइन।
हजुर।
सो कस्तो भइरहेको छ कमाइ चाहिँ हिजो अब दोस्रो दिनसम्म, आज भर्खर फर्स्ट सो हुँदैछ।
अब हिजोको ओपनिङको पनि अब राम्रै थियो होइन। अब आज नै अब बिहानको मर्निङ सोजहरू राम्रै छ, राम्रै अकुपेन्सी छ जस्तो भनौँ न, राम्रै हुन्छ होला जस्तो लाग्छ। अब हो तपाईँले भनेको चिज अब एउटा प्रड्युसरले पैसा हेर्छ, तर म 20-25 वर्षदेखि इन्डस्ट्रीमा काम गरिरहेको छु, पैसा पनि म्याटर राख्छ, तर पैसाभन्दा ठुलो चिज चाहिँ अब हामीले दर्शकलाई के दिइरहेछौँ र मेरो पनि भोलि भनौँ न यो परालको आगो भन्ने फिल्मबाट चाहिँ भोलि म मरेर गए पनि 20 वर्षपछि पनि मेरो पनि नाम रहोस् भन्ने हिसाबले बनाएको पनि हुन्छ नि त।
ओके, जस्तो कि अब तपाईँ यत्तिका समयपछि फिल्म लगानी गर्नुभएको छ होइन, के देखेर चाहिँ परालको आगोमा तपाईँले लगानी गर्नुभयो यत्तिका समय ग्यापपछि?
हजुर। होइन, यस्तो भयो, यो अहिलेको जुन जेनेरेसनहरूले परालको आगो पनि भुलेको पनि चिज थियो, त्यसलाई पनि उजागर गर्नुपर्छ र राम्रो कन्टेन्ट एउटा हाम्रो घर घरको समस्या होइन, हरेक परिवारमा हरेक समाजमा भएको घटना, यो घटनाले पक्कै पनि मान्छेलाई रिलेट पनि गर्छ र यो कृतिलाई हामीले अझ राम्रो बनाउन सक्छौँ भन्ने एउटा होपले पनि बनाएको हो, जस राम्रो भएको छ जस्तो लाग्छ।
रेस्पोन्स राम्रै आइरहेको छ, खुसी हुनुहुन्छ नि है?
होइन, रेस्पोन्स त अब हजुरहरूलाई पनि थाहा छ, सर्वत्र दर्शकहरूले मन पराउनु भएको छ, राम्रै छ।
राम्रो भइरहेछ।
हजुर हजुर, खुसी छु। ओ डाक्टर साहब के छ यार, धन्यवाद।
ल ल, ओके, यता बोलिहालौँ है।
सबभन्दा ठुलो।
कस्तो लागिरहेछ?
राम्रो थियो, दामी थियो।
के मन पर्यो धेरै?
एक्टिङ चारजनाकै एक्टिङ, तर सबभन्दा धेरै चाहिँ सुन्तली र सुहाना दिदीको एक्टिङ चाहिँ।
राम्रो है? ओके, ल आउनुहोस् आउनुहोस्, कस्तो लाग्यो?
अलि यता आउनु, अलि यता
कति चिमाटेको त राम्रो देखाइदेऊ न।
फिल्म एकदम राम्रो छ, सबैजनालाई चाहिँ हेर्नलाई अनुरोध गर्छौँ है। एकदम हाम्रो समाजको जुन कथा छ नि होइन, अहिले भन्दा नि पहिले श्रीमान श्रीमती बिच हुने झगडालाई चाहिँ होइन माया हुन आवश्यक छ, झगडा भइहाल्छ, माया बढाउनु पर्यो, माया गर्नु पर्यो है। ल thank you.
माया गर्नु पर्यो, मायाभन्दा ठुलो के छ र?
माया गर्नु पर्यो, मायाभन्दा ठुलो केही छैन। दामी।
तपाईँहरूलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो। के मन पर्यो हजुरलाई धेरै?
छोरी मान्छेको महत्त्व एकदम देखाइएको छ। छोरी मान्छे बिना कुनै पनि घर के भन्छ राम्रो हुँदैन भनेर देखाएको छ।
राम्रो हुँदैन, घर घर बन्दैन। ल सर, हजुरलाई कस्तो लाग्यो फिल्म?
नमस्कार, एकदम धेरै राम्रो छ हजुर।
कुन कुरा चाहिँ राम्रो लाग्यो? तपाईँ पनि त्यति रिसाउनुहुन्छ कि हुँदैन एज अ मेल भइसकेपछि?
मान्छे हो, मान्छे भइसकेपछि रिसाउने, हाँस्ने, मान्छेमा विभिन्न किसिमको भावना हुन्छ होइन। सर्वश्रेष्ठ प्राणी हो। मान्छेले विभिन्न किसिमका जस्तै कुराहरू चाहिँ मान्छेमा आउँछ। ठिक छ, समाजमा चाहिँ भइरहेको घटनाहरू, परिवारमा हुने कलहहरू, त्यसको बारेमा व्याख्या गरिएको छ, चित्रण गरिएको छ होइन। त्यही कुराहरू चाहिँ देखाउन खोजिएको छ। गुरुप्रसाद मैनाली सरले चाहिँ यो परालको आगो चाहिँ जस्तै हामीले यो चलचित्र अवलोकन अर्थात् नहेर्नुभन्दा पहिला पनि गाउँघरमा चाहिँ बुढापाका मान्छेहरूले चाहिँ परालको आगो जस्तै श्रीमान श्रीमतीको झगडा भन्ने कुराहरू चाहिँ सुनेको थियौँ नि, त्यही कुरालाई चाहिँ चित्रण गरिएको छ। राम्रो छ। प्रकाश सरको नि अभिनय, त्यस्तै गरेर चाहिँ हाम्रो सुहानाजीको, अनि त्यसपछि अन्य कलाकार मित्रहरूको, हाम्रो जितेन्द्र बानिया सरको छोरीको अभिनय पनि धेरै राम्रो छ होइन। राम्रो छ, राम्रो सन्देश दिन खोजिरहेको छ, त्यही नै हो।
Thank you.
हस्।
सपोज अनि गौथली।
हजुर, गौँथलीको नाम के है सर? रियल नाम के? रियल नाम?
थाहा छैन।
रियल नाम सुहाना थापा हो।
सुहाना थापा।
उहाँको मम्मी पनि हिरोइन हुनुहुन्थ्यो, झर्ना थापा। झर्ना थापा त चिन्दैन होला तिमी अहिले त, मम्मीहरूलाई सोध्यो भने थाहा हुन्छ, ठ्याक्क खतरा हिरोइन हो उहाँ पनि।
झर्ना थापा। झर्ना थापा त हाम्रो म्याम हो।
ए म्याम हो, त्यो अर्को नाम मिल्यो होला। अनि जुन हिरोइन हुनुहुन्छ नि अहिलेको, उहाँको नि मामु पहिला खतरा हिरोइन हो क्या त्यति बेलाको। बाबुलाई कस्तो लाग्यो? कस्तो लाग्यो?
कस्तो लाग्यो त गौँथलीको फिल्म हेरेको अरे क्या मिठो भन्दै थियो। मेरो मामाको छोराले बाटुली भन्छ त्यो उसलाई अञ्जलीलाई।
ल प्रसाद छ फुटबल। कस्तो लाग्यो फिल्म अनि? राम्रो राम्रो लाग्यो? कोसँग आउनुभएको अनि? कोही? ए अनि हजुरको चाहिँ नाम के हो? कोरियन? अनि हजुरको कोरियन? हजुर।
क्यारेक्टर गर्नुभयो कि पिटोको पिटो गर्ने क्यारेक्टर चाहिँ गर्नु नै भएको रहेछ। त्यो भनेको आफ्नो क्यारेक्टरमा ढल्नु पनि हो होइन। जस्तो अब सुरुमा हामीले योभन्दा अगाडि कुराकानी गर्ने क्रममा चाहिँ हामीले फिल्म नहेरिकन कुराकानी नगर्ने पनि भनेको थियौँ होइन। यो पुरुषमा अहमता कुन बेला आउँदो रहेछ चाहिँ अलिकति जान्न मन लागेको मलाई सुरु।
चामे।
चामेलाई अहमता, चामेको मुखबाट हरेक पुरुषलाई भन्नु न।
होइन, सम्भवतः त्यो जन्मदै त्यस्तो भएर पनि होला होइन। हामीलाई सानोबाट बाल ऊबाट नै पुरुष हुनुका थुप्रै ऊहरू बताउँदै आइन्छ होइन, थुप्रै छुटहरू हुन्छ समाजमा, हाम्रो स्कुलिङ नै त्यही हुन्छ होइन। मेरो विचारमा चाहिँ जस्तो हाम्रो कस्तो समाजमा हुर्क्यौँ, हामीभन्दा अगाडिको पुस्ताको बुझाइ के थियो र हामीलाई के सिकाइयो होइन, हामी कतिको स्वतन्त्र हुन्छौँ, पुरुष कतिको बलियो हुन्छ, उसलाई कति छुट हुन्छ, ऊ समाजमा उसको स्थान के हो भन्ने कुरा चाहिँ एउटा बाल मस्तिष्कदेखि नै एउटा पुरुषलाई अथवा एउटा छोरा र एउटा छोरीलाई हुर्काउने तरिका नै हाम्रो फरक छ। त्यसले गर्दा छोराको मानसिकतामा म पुरुष हो, म खतरा हो, म बलियो हो भन्ने खालको ऊ त्यो मानसिकतामा हुर्किरहेको हुन्छ। छोरी चाहिँ म कमजोर हो, म यो गर्नु हुँदैन, म त्यो गर्नु हुँदैन भनेर सानैदेखि नै टर्म्स एन्ड कन्डिसनहरूमा उसलाई हुर्काइन्छ। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ तपाईँले भने जस्तो पुरुष शक्तिशाली महसुस गर्दै हुर्किन्छ होला, अनि त्यही भएर उसलाई त्यो अहमता नै आउने हो जस्तो लाग्छ।
प्रेमले कसरी बदलाउँदो रहेछ मानिसलाई?
प्रेमले चाहिँ बदल्छ। सँगसँगै प्रेम सँगसँगै मान्छे जब ऊ आफूलाई अधुरो महसुस गर्छ, कमजोर महसुस गर्छ होइन, अनि अघि हामीले सुरुमा भने जस्तो पुरुषले आफूलाई जति नै बलवान ठाने पनि, उसको स्कुलिङ जति नै तँ खतरा होस् भनेर हुर्काइए पनि पुरुष साँच्चीकै एउटा अधुरो छ, धेरै कुरामा अधुरो छ, अपुरो छ वास्तवमा भन्ने हो भने। सो परालको आगोमा चाहिँ उसको त्यो अपुरोपन, अधुरोपन त कति कमजोर छस् एउटा महिला बिना, एउटा नारी बिना भनेर देखाइएको छ जस्तो चाहिँ मलाई लाग्छ।
चामेजी अनि खोइ त तपाईँको सुन्तली आज, ए तपाईँको गौथली आज खोइ त?
गौँथली होइन, हामी यस्तो छ, गौँथली र जुठे को आफ्नै संसार छ, हामी सुन्तली र स्कुलिङ भइरहेछ क्या अहिले।
मिल्यो त होइन,
जुठेले गौँथलीलाई सिकाइरहनु भएको छ प्रेमको बारेमा, मैले भाउजूसँग सिकिरहेको छु।
सिक्न पाइरहनु भएको छ।
भाउजूसँग तपाईँको बोन्डिङ भइरहेछ।
हजुर,
यता भाउजूले कतिको पकाएर
बरु तपाईँलाई कस्तो लाग्यो पहिला, कस्तो लाग्यो तपाईँहरूलाई?
तपाईँहरूलाई कस्तो लाग्यो? सबैजनालाई एकदमै बेस्ट लाग्यो अनि स्पिचलेस हुनुभएछ, सबैजना स्पिचलेस हुनुभएको छ एन्डमा गएर। ओके सुन्तलीजी कस्तो लागिरहेछ त?
हजुर,
सुन्तलीलाई भगाइ लग्यो झिल्केले।
अहिले त केही लागिरहेको छैन। अब अहिले त दर्शकहरूलाई के लागिरहेछ त्यो चाहिँ महत्त्वपूर्ण होला। हामी त अब दर्शकको प्रतिक्रिया कुरेर सुनेर अब त्यसमै बसिरहेछौँ भन्नु पर्यो।
है लक्ष्मण दाई खुसी हुनुहुन्छ नि?
डिरेक्टरलाई हामीले सबभन्दा सुरुमा त अझ बधाई दिनुपर्ने होइन, किनभने योभन्दा अगाडि कलाकारहरूले डिरेक्टरको बारेमा धेरै राम्रा कुराहरू गरिसक्नु भएको थियो होइन।
त्यही भने बधाई छ लक्ष्मण दाई।
आज चलचित्र हेरिरहँदाखेरि सुहानालाई भन्छु ल म सर्वप्रथम त, किनभने अरू सबैजनाले एक हिसाबको आफ्नो अभिनय गर्नु नै भएको छ। सुहानाबाट यतिको काम निकाल्न सक्नु कतिको चुनौतीपूर्ण थियो तपाईँको लागि पनि, त्यो अलिकति सुन्न चाहन्छु।
सर्वप्रथम सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले सिनेमा हेरिसक्नु भएको छ, मन पराउनु भयो होइन। अब पहिलो कुरा चाहिँ के हुन्छ भनेपछि जोसँग कला छ त्यो चिजलाई मैले मेरो सिनेमामा मेरो कलाकारलाई कसरी निकाल्ने भन्ने त्यो एउटा डिरेक्टरको एउटा कर्तव्य पनि हो, दायित्व पनि हो होइन। उहाँ आफैमा राम्रो कलाकार हो। अहिलेसम्म उहाँले यस्तो कामहरू नगरेको हुनसक्छ। अब अपर्च्युनिटी भयो हामीसँग काम गर्ने, सो उहाँसँग कला थियो, त्यो चिजलाई चाहिँ हामीले निचोडेर सिनेमामा निकालेका छौँ। गाह्रो त भइहाल्छ नि सिनेमामा त्यो क्यारेक्टरमा आउन, धेरै कुराहरू गाह्रो त छ, किनकि गाउँको क्यारेक्टरमा सहरमा हुर्केको अमेरिकामा पढेको मान्छेलाई निकाल्न अलिकति गाह्रो त भइहाल्छ। तर पनि उहाँले जुन काम गर्नुभएको छ आज देख्नुभयो होला, सायद तपाईँहरूलाई पनि मन पऱ्यो होला।
जस्तो सुशील सर, बक्स अफिसमा होइन, अब कति हजार दर्शकले फिल्म हेऱ्यो भने चाहिँ यो फिल्म चाहिँ सिनेमा हलबाट चाहिँ सुरक्षित रहन्छ क्या, पैसाको कुरा पनि हुन्छ नि त। कति व्यापार गर्नु पर्ला तपाईँको फिल्मले फिल्म लगानी सुरक्षित गर्नुको लागि? अरू डिजिटल कुराहरू छोडिदिनु, नेपालबाट मात्र।
मेरो फिल्मले नेपालबाट ल 5 करोड क्रस भयो भने म सेफ हुन्छु जस्तो लाग्छ मलाई चाहिँ होइन। अब चलचित्रको जुन वर्ड अफ माउथ आएको छ, जुन अब डिरेक्टरको मेरो काम छ, मेरो आर्टिस्टहरूले काम गर्नुभएको छ, हाम्रो स्क्रिप्ट राइटर सर हुनुहुन्छ, उहाँहरूले मलाई सबैले आफ्नो फिल्डबाट एउटा भनौँ न सक्षम एउटा सशक्त चलचित्र बनाएर दिनुभएको छ। र त्यो हिसाबले चाहिँ त्यो खासै ठुलो टार्गेट जस्तो मलाई चाहिँ लाग्दैन मेरो।
जस्तो गुरुप्रसाद मैनालीको कथाबाट प्रेरित भनिएको छ होइन, तर अब त्यत्रो स्रष्टा उहाँको परिवारहरूलाई सम्झेर फिल्म हेराउनु भएको छ कि छैन होइन, उहाँको परिवारहरूलाई केही आर्थिक हिसाबले केही सहमति तपाईँहरूलाई जनाउनु भएको छ कि छैन, त्यसको आधिकारिकता के छ खोलिदिनुहोस् त आज।
हजुर, होइन, जस्तो यो हामीले सुरुमा सिनेमा गर्नुभन्दा अगाडि हामीले जस्तो हाम्रो गोपाल के अरे गुरुप्रसाद मैनाली ट्रस्ट भन्ने छ, त्यसमा चाहिँ हामीले कुरा गऱ्यौँ, ट्रस्टबाट पनि हामीले अथोरिटी लियौँ होइन। जस्तो अब मैले पछि पनि जुन अब हाम्रो वरिष्ठ नेपालको पहिला महिला कम्पोजर शान्ति ठटालज्यूलाई मैले इन्डिया गएर भेटेँ, उहाँहरूलाई पनि एउटा उचित पारिश्रमिक मैले पछि व्यवस्थापन गरेको छु। जस्तो अब पछि भनौँ न त्यसमा जोडिनु भएको गीतकार जस्तो मनबहादुर मुखिया सर हुनुहुन्छ होइन, हामीले श्रद्धेय गरेर हामीले आदर गर्ने, उहाँहरूलाई पनि मैले थप पारिश्रमिक दिएर उहाँहरूबाट अथोरिटी लिएँ। र मेरो उहाँहरूसँग कमिटमेन्ट के छ भने सिनेमाले राम्रो गऱ्यो भने त्यो ट्रस्टलाई पनि मैले आफ्नो तर्फबाट मैले गर्न सक्ने मद्दत म गरौँला भन्ने कुराहरू छ हाम्रो। अब प्लस चाहिँ नि अहिले हाम्रो डाक्टर माधव प्रसाद मैनाली उहाँ सर चाहिँ अलिकति स्वास्थ्यको स्थितिले गर्दाखेरि अलिकति बाहिर हिँड्न सक्नु भएको रहेछ। उहाँहरूको पुरा फ्यामिलीलाई ल्याएर फिल्म देखाउने भन्ने प्लान छ, त्यो चाँडैभन्दा चाँडो देखाएर हजुरहरूलाई चाहिँ म अगाडि ल्याएर देखाउँछु।
अब तपाईँको मोबाइल खोलेर नि होइन, हामीले प्रायः अन्य प्रड्युसरहरूलाई पनि सोध्ने गरेका छौँ के बक्स अफिस रिपोर्ट एक्ज्याक्ट हेर्न खोज्छौँ हामी होइन, हिजोको ओपनिङ कति भएको छ तपाईँले त्यो एकदम
म देखाइदिन्छु, मलाई केही छैन, म देखाइदिन्छु, म देखाइदिन्छु है, म देखाइदिन्छु
प्रत्यक्ष सबै मिडियालाई देखाइदिनु होला, ओपनिङ कति भएको छ
है, म देखाइदिन्छु एकैछिन है।
यो किन यति धेरै आक्रामक व्यापार एकदम आक्रामक छ है अनुपजी।
दुध का दुध पानी का पानी फरक उनका स्टाइल।
होइन ठिक छ, हामीले किन ढाँट्नु छ र होइन, हामीले दर्शकलाई जे छ त्यही छ होइन।
सबै क्यामेरामा देखाइदिनु होला है, र नम्बर समेत भनेर पैसा समेत भनेर।
हस् म देखाइदिन्छु। नेट खोलिरहेको छैन है, एकछिन
नेट स्लो भयो।
एकछिन,
आइसक्यो।
ए नेटै खोलिरहेको छैन, नेपालको नेट अलिक कमजोर छ है।
हजुर हजुर।
हाम्रो चलिरहेको छ।
खोल्दैछ, यहाँको वाइफाई होला भयो।
ओके, अहिले तपाईँहरूले देखिराख्नु भएको छ हाम्रो प्रड्युसर साहबले हिजोको ओपनिङ कलेक्सन कति आएको छ त भनेर, फ्राइडेको ओपनिङ कलेक्सन कति आएको छ भनेर उहाँ नेट खोल्दै हुनुहुन्छ।
यो होइन, होइन
सम्भवतः अब नेट खुल्यो होला।
ल दाइ वाइफाई वाइफाई वाइफाई
वाइफाईको स्क्यान दिइसक्नु भएको छ अनुप भट्टराईले।
यहाँ छ वाइफाई दाइ, नेट चल्यो?
ल अनुपजी, आजको चाहिँ देखाउनु मिल्दैन,
अनुजी
पढिदिनु पढिदिनु न हिजोको।
हिजोको चाहिँ
हिजोकै हो, आजको त भर्खर सुरुवात भएको छ। हजुर हजुर
37,27,793 रुपियाँ,
फेरि अलि लाउड।
हजुर।
37,27,783 रुपियाँ 85 पैसा,
अलि उता उता क्यामेरामा, उयो हो त्यो क्यामेरामा अलि राम्रो।
ओ भनेपछि एकदम राम्रो ओपनिङ भएको रहेछ होइन?
37 लाख
37 लाख।
37 लाख 37 लाख।
यसमा केही हलहरूको जुन बक्स अफिसमा जोइन नभएको हलहरूको 2-4 लाख रुपियाँ थपिन्छ, 40 अराउन्ड।
भनेपछि लगभग 40 लाख।
हजुर होइन, यो त एकदम म्यासिभ ओपनिङ जस्तो लाग्छ मलाई चाहिँ।
सुरुवात तपाईँहरूको सुखद छ।
म पनि एउटा डिस्ट्रिब्युटर भएको हिसाबले पनि होइन, अब जस्तो यो चाहिँ राम्रो ओपनिङ जस्तो लाग्छ मलाई होइन। आज योभन्दा भोलि राम्रो हुन्छ होला।
ओके, प्रकाशजीलाई सोधौँ न। प्रकाशजी,
प्रकाशजी, यहाँ प्रकाशजीहरूको बेग्लै संसार छ त।
तपाईँ चाहिँ थाक्नु भएछ।
ओपनिङ कलेक्सन लगभग 40 लाख ओभर भएको रहेछ होइन। अब आज पनि दर्शकहरूको चाप उत्तिकै छ हलमा, कस्तो कस्तो लाग्दो रहेछ ओपनिङ कलेक्सन 40 लाख ओभर?
खुसी लाग्छ जे होस् आफूले गरेको कामहरू होइन। अनि हामीले गर्ने भनेको हिजोसम्म मात्रै हो कि
के भन्नुभयो तपाईँलाई चाहिँ पर्सनल्ली हुन्छ नि, चामेको यो चाहिँ ठ्याक्कै मिल्यो या त यो मिलेन भन्ने किसिमको कुराहरू त भयो होला।
घर गइसकेपछि
ठ्याक्कै सुहाउँदो क्यारेक्टर गर्नुभएछ तपाईँले त अभिनय गर्न एकदम सजिलो भयो होला है।
हो र?
होइन, उसलाई चाहिँ घरमा गएर भन्दा पनि जस्तो त्यहाँ बसेर मेरै छेउमा हेरिरहेको थियो, अनि उसले कम्प्लिटली त्यो क्यारेक्टर म यो भन्ने बिर्सिरहेको थियो क्या, किनभने बेला बेला बल्ल खाइस भनिरहेको थियो क्या, हुन्छ नि यस्तो बिचरा भन्दा त्यो रिसाइरहेको थियो। त्यसले गर्दा एउटा क्यारेक्टरलाई नै उसले चाहिँ भनौँ न मलाई भन्दा पनि क्यारेक्टर नै देख्यो। जस्तो तपाईँले गरिरहेको सिनेमाहरूभन्दा यो चाहिँ अलिकति राम्रो भएछ, सुहाएछ भनेर भनेको थियो, त्यही नै हो।
एक सृजनाजीलाई चामेलाई देख्दा चाहिँ कतिको गाला पड्काइदिउँ जस्तो लागेको थियो तपाईँलाई सिटमा?
मैले त त्यहीँनिर एउटा सिनमा झन्डै पड्काएको थिएँ कि भैँसी लिन जान सक्नेले बुढी लिन जान सक्दैन भनेको डिरेक्टरले काटेर त्यो डायलगै दिएन नि। त्यही दिन गाली गरेको नि मैले त।
ए, तपाईँले आफै इम्प्रोभाइज गर्नुभएको थियो?
तर गरेको, तर डिरेक्टरले दिएनन् क्या, यस्तो थियो।
ल है के हो,
मैले खोलेँ है, पोल खोलेँ।
ल है, ल है, किन डिरेक्टरमा हल्का चामेप्रति माया थियो कि क्या?
होइन, क्यारेक्टरप्रति त एकदम माया लाग्छ मलाई, सानो क्यारेक्टरको पनि माया लाग्छ।
होइन क्या,
सायद हजुरहरूले सिनेमा हेर्दै गर्दा सानो सानो क्यारेक्टरलाई पनि तपाईँहरूले नोटिस गर्नुहुन्छ होला होइन। हरेक डिरेक्टरलाई एउटा कथाभित्रका क्यारेक्टरहरू एकदमै माया लाग्छ। अब फेरि कहाँनिर त्यो काउन्टरहरू गर्ने भन्ने कुराहरू पनि हुन्छ त्यो स्क्रिन प्लेको माध्यम मार्फत। उहाँले भन्नुभएको थियो क्या, सिन हुँदै गर्दा भैँसी लिन सक्ने बुढी लिन जान नसक्ने भनेर, म त कहाँबाट आयो डाइलग भनेर क्या होइन, ए कट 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 होइन यो भनेर। अनि होइन मैले यो भनौँ न भनौँ भन्दा हुनुहुन्थ्यो, होइन यसको आउँदैछ आउँदैछ है भनेर भने।
खडुस डाइरेक्टर।
अब यस्तो भइरहेको हुन्छ। अब त्यो सौगात दाईहरूले पनि बेला बेला इम्प्रोभाइज गरेर होइन कहाँ कहाँ पुर्याइदिने क्या होइन, अब यस्तो कुराहरू हुन्छ। त्यो
त्यो चाहिँ एउटा केटी मान्छेको साइकोलोजी नै हो जस्तो लाग्यो क्या मलाई, किनभने म गौँथलीलाई जसरी पोजिटिभली उसलाई लिएर बहिनी सम्झाउनु यताउता भनिरहेको थिएँ, अनिखेरि लिइरहेको बेलामा मेरो क्यारेक्टरले चाहिँ अलिकति सिम्प्याथी सुन्त के अरे गौँथली प्रति गएको पनि होला, चामेले चाहिँ यस्तो गर्यो भन्ने भयो होला क्या। अनि त त्यो भैँसी लिन जान सक्नेले बुढी लिन चाहिँ जान सक्दैन भन्न खोजे होला सायद, त्यो आफसे आफ आएको थियो कि, त्यो प्लान गरेको पनि थिएन, इम्प्रोभाइज गरेको पनि होइन, त्यही डाइलग बोल्दा बोल्दै आएको चिज थियो है, अनि त्यो पनि होला सायद।
यता प्रकाशजीलाई लास्ट क्वेसन ल हाम्रो ओके, जस्तै पहिलाको त्यति बेलाको जेनेरेसनले चाहिँ बुढाबुढीको झगडा परालको आगो भन्नुहुन्थ्यो होइन, अहिलेको जेनेरेसन यानि कि जेनजी जेनेरेसनले चाहिँ बुढाबुढीको झगडा के भन्नु होला, तपाईँलाई के लाग्छ?
thank you.
बुढाबुढीको झगडालाई के नाम दिनु होला?
के नाम दिन मिल्छ साँच्चै? यो कस्तो राम्रो कुरा आयो है यो चाहिँ।
अनि त
हो, पहिला चाहिँ पहिलाको विषयहरू जस्तो झगडाको विषयहरू फरक हुन्थ्यो र पहिला चाहिँ अभियसली कस्तो मनोविज्ञान हुन्थ्यो भने बुढा हो गरिहाल्छ होइन, श्रीमती हो सहनुपर्छ भन्ने खालको मनोविज्ञान हुन्थ्यो। त्यसले गर्दा पनि त्यो आगो जति नै दन्कियोस् निभाउनुपर्छ भन्ने हुन्थ्यो होइन। अहिले चाहिँ अब के हो विषय होइन, त्यसमा चाहिँ अब त्यो हिंसा जोडिएको छ कि छैन, त्यसमा त्यो मनोविज्ञान जोडिएको छ कि छैन भन्ने कुराहरू हुन्छ। सो अब हामी यसो गरौँ न, पार्ट टूको विषयमा छलफल गरेर
छलफल गरौँ,
यो नाम चाहिँ
यो नयाँ नाम चाहिँ
राइटरज्यू हुनुहुन्छ सुशीलजी होइन, अब तपाईँको राइटिङलाई कतिको न्याय भएको छ त फिल्म हेरिसकेपछि के लाग्यो त?
नयाँ नाम।
लेखनलाई डाइरेक्टरले कतिको न्याय गर्नुभएको छ या अझ राम्रो बन्न सक्छ फिल्म?
होइन, धेरै धेरै धन्यवाद। अब सबभन्दा पहिला त के अरे मैले एक्सपिरियन्स गरेको कुरा के हो भने हामीले स्क्रिप्ट लेखेर दिन्छौँ र त्यसको चाहिँ नि 60-70% मात्रै पर्दामा आयो भने पनि हामी राइटरहरू खुसी हुनुपर्ने अवस्था थियो। तर यो फिल्ममा चाहिँ म के भन्छु भने अलमोस्ट के भन्ने मोर देन 90% चाहिँ नि स्क्रिप्टमा जे लेखेको छ त्यो आएको छ र त्यो चाहिँ स्क्रिप्टमा लेखा भन्दा नि अझ उत्कृष्ट तरिकाले आएको छ। त्यसको लागि डाइरेक्टरप्रति म एकदम नतमस्तक छु र उहाँलाई मेरो तर्फबाट धेरै धेरै चाहिँ नि धन्यवाद, आभार।
अब यसको पार्ट 2 अर्को आउँछ, केही आउँछ लेखनको हिसाबले?
ओके, पार्ट 2 आउने सम्भावना, पार्ट 2 आउने सम्भावना कतिको छ?
अब त्यो चाहिँ यस्तो हो, पार्ट टूको लागि पनि फेरि पैसा खन्याउनु पर्ने हुन्छ। त्यो चाहिँ हाम्रो मेरो मिज्यू निर्माता सुशील कुमार पोखरेलले चाहिँ भन्नुभयो भने होइन, उहाँले मलाई लेख भन्नुभयो भने त फेरि आदेशको पालना गरेर म सदैव तयार छँदैछु नि।
पहिलाको लेखेर दिनु पर्यो नि त।
ओके, के भन्नुहुन्छ दाइ?
अब म हजुरहरूलाई जुन प्रेस जुन आएर सिनेमा आज आएर हेरिदिनु भयो यहाँहरूले होइन, म मेरो एउटा प्रेसलाई के आह्वान छ भने एउटा राम्रो कन्टेन्ट हजुरहरूलाई लागेको छ, यो चलचित्रले हजुरहरूको मन जितेको छ भने हाम्रो सूचना प्रवाह गरिदिनु पऱ्यो, जनसमक्ष यो हाम्रो मतलब चलचित्रको बारेमा हजुरहरूले पनि सपोर्ट गरिदिनु पऱ्यो, सबैले चाहिँ हामीलाई एकदम साथ दिनु पऱ्यो, किन राम्रो काम गर्दाखेरि त साथ पाउनु पऱ्यो नि हामीले पनि भन्न चाहन्छु। धेरैभन्दा धेरै दर्शकसम्म पुर्याइदिने काम हजुरहरूको पनि एकदम ठुलो सहयोगको अपेक्षा गरिरहेको छु मैले चाहिँ।
हस्, thank you so much र शुभकामना।
Thank you so much, thank you, धन्यवाद।
Thank you so much. त्यो मैले।